प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई अभिवादन, जय मसीह। उत्पत्तिको पुस्तक केवल एउटा इतिहास मात्र होइन। यदि उत्पत्तिको पुस्तक केवल एउटा इतिहास हुँदो हो त यसले तपाईँको र मेरो जीवनमा जति आज महत्त्व राख्छ त्यति निश्चय नै महत्त्व राख्ने थिएन। अर्को शब्दमा भन्नुपर्दा यदि उत्पत्तिको पुस्तक केवल इतिहास मात्र हो भने यसले तपाईँको र मेरो आजको जीवनमा थोरै अर्थ राख्छ। तर उत्पत्तिको पुस्तक एक अथाह सन्देश भएको यस्तो पुस्तक हो जसले तपाईँको र मेरो जीवनको केवल विगत मात्र बताउँदैन, यसले हाम्रो वर्तमान पनि बताउँछ। तर वर्तमानमा मात्र सीमित छैन, यसले तपाईँको र मेरो भविष्य पनि बताउँछ। उत्पत्तिको पुस्तकको सारांशलाई यसरी भन्न सकिन्छ कि उत्पत्तिको पुस्तकले परमेश्वर बिना मानिस अपर्याप्त छ भन्ने कुराको प्रमाण पेश गर्दछ। परमेश्वर बिना तपाईँ र म, हामी मानिसहरू अपर्याप्त छौँ। परमेश्वर बिना मानिस कहिले पनि पूर्ण हुन सक्दैन। यदि परमेश्वरसँगको साँचो सम्बन्ध भएन भनेदेखि मानिस पूर्ण हुन सक्दैन र मानिस अपर्याप्त र रित्तो रहन्छ। मानिस र परमेश्वरको बीचको यो कस्तो सम्बन्ध हो त्यसो भए? यस वर्ष सन् 2018 को मार्च महिनाको 14 तारिक एकजना महान वैज्ञानिक स्टेफन हकिन्सको मृत्यु भयो। मार्च 14, 2018। उनको मृत्युमा उनलाई यसरी व्याख्या गरियो, यो ब्रह्माण्ड उसको ल्याब अर्थात् कार्यशाला हो र उसको दिमाग नै उसको कम्प्युटर। स्टिफन हकिन्स एक अद्भुत दिमागी क्षमता भएका वैज्ञानिक थिए। उनले गुरुत्वाकर्षण सम्बन्धी र ब्ल्याक होल र ब्रह्माण्डको उत्पत्ति सम्बन्धी विशेष अध्ययन गर्दथे र उनको अध्ययनको केही हदसम्मको सफलताले संसारमा अहिले पनि महत्त्वपूर्ण स्थान राख्दछ। स्टिफन हकिन्स अल्बर्ट आइन्स्टाइन पछिको सबैभन्दा ख्यातिप्राप्त वैज्ञानिक थिए। उनको सिद्धान्तले चर्चित खगोलशास्त्रीहरूलाई पनि हैरान बनाउँदथ्यो। उनले संसारका मानिसहरूको ध्यान आफूतर्फ खिच्न सफल भए। संसारका मानिसको कल्पनालाई उनले आफूभित्र सीमित राख्न सके। अनि यसको एउटा कारण चाहिँ यो हो कि उनले मानव इतिहासका गम्भीर र ठुला प्रश्नहरूलाई सम्बोधन गर्ने कोसिस गरे, जस्तै त्यसमध्येको एउटा संसार कहाँबाट आयो। जस्तो हकिन्सले भन्छन्, मेरो लक्ष्य साधारण थियो, अर्थात् मेरो लक्ष्य चाहिँ यो हो कि यस ब्रह्माण्डलाई सम्पूर्ण रूपमा बुझ्नु र यो आज किन यस्तो छ र यो किन अस्तित्वमा छ वास्तवमा, त्यो प्रश्नको उत्तर खोज्नु हो। उनले जीवनको ठिक प्रश्नहरूलाई सोधी गरे, खोजी गरे, जुन आज तपाईँले र मैले पनि खोजी गर्नु आवश्यक छ। स्टिफन हकिन्सले संसारका मानिसहरूको सद्भाव पाउनुको र ध्यान आफूतर्फ पाउनुको अर्को एउटा कारण थियो, उनी एउटा व्हिल चेयरमा सीमित भएका व्यक्ति थिए। उनी डिजेनेरेटिभ नर्भ डिजिज अर्थात् शरीरको सन्तुलन गुमाउने, बोल्न नसक्ने र श्वास प्रश्वासमा समेत समस्या हुने र हृदयले काम गर्न छोड्ने शारीरिक समस्याबाट ग्रस्त भएका एकजना व्हिल चेयरमा सीमित वैज्ञानिक थिए। उनको शरीरमा आफै एक गम्भीर युद्ध थियो। उनी बोल्न र अन्य केही पनि काम गर्न सक्दैनथे। तर स्टिफन हकिन्सको निम्ति एउटा कम्प्युटर प्रोग्रामको विकास गरियो ताकि उनले त्यो प्रोग्रामको माध्यमबाट मानिसहरूसँग बोल्न सकुन्, आफ्नो सोधी र खोजीको बारेमा विद्यार्थीहरूलाई सिकाउन सकुन् र संसारका मानिसहरूसँग उनले सञ्चार गर्न सकुन्, किनभने उनी आफै त बोल्न सक्दैनथे। तर कम्प्युटर प्रोग्रामको माध्यमबाट दशकौँसम्म उनले आफ्नो जीवनमा निरन्तर आफ्नो खोजको बारेमा मानिसलाई सञ्चार गरिरहे, विद्यार्थीहरूलाई सिकाइरहे। उनले आफ्नो खोज र आफ्नो सिद्धान्तको पक्षमा संसारका मानिसहरूलाई वकालत गरिरहे। एक वैज्ञानिकको रूपमा अल्बर्ट आइन्स्टाइन पछिका सबैभन्दा अग्लो पहिचान बनाएका यी वैज्ञानिक स्टिफन हकिन्स उनी आफूले आफैलाई समस्यामा पारे, किनकि धेरै वैज्ञानिकले जस्तै उनले आफू पनि एक नास्तिक अर्थात् परमेश्वरमा विश्वास नगर्ने व्यक्तिको रूपमा प्रस्तुत गरे। उनले परमेश्वरमाथि विश्वास गर्दैनथिए। उनको विश्वासमा संसार सधैँ यस्तै छ र संसार सधैँ नै यस्तै रहिरहनेछ। यदि संसार सधैँ यस्तै हुने हो भने र संसार सधैँ यस्तै नै रहिरहने हो भने परमेश्वरको भूमिका चाहिँ के त त्यसो भए? जस्तो विज्ञानले अझ खोज गर्दै जान्छ र यसको मतलब चाहिँ जसै विज्ञानले नयाँ खोजहरू गर्दै जान्छ परमेश्वरको महत्त्व त्यति नै कम हुँदै जान्छ, परमेश्वरको आवश्यकता त्यति नै कम हुँदै जान्छ। र पछिल्ला शताब्दीहरूमा वैज्ञानिकहरूले परमेश्वरलाई केवल खाली भागमा मात्रै सीमित राखिरहेका छन्। त्यो चाहिँ के हो भने विज्ञानले जब उत्तर दिन सक्दैन अनि त्यहाँ चाहिँ परमेश्वरलाई ल्याएर राखिन्छ, तर विज्ञानले जुन कुरा खोज गर्न सक्छ अनि त्यहाँ चाहिँ परमेश्वरको आवश्यकताको महसुस गरिँदैन। त्यसो हो भने विज्ञानले जब नयाँ नयाँ खोज गर्दै जान्छ र सबै समस्याहरूको हल गर्दै जान्छ, त्यसो भए के परमेश्वरको आवश्यकता संसारमा बाँकी रहने छैन वा परमेश्वरले गर्नुपर्ने केही पनि कुरा बाँकी रहने छैन त? जीवनको प्राय उत्तरार्धमा स्टिफन हकिन्स एक नास्तिक भए र उनले विज्ञानले परमेश्वरलाई अनावश्यक बनाइदिएको छ भनेर भने। भौतिक शास्त्र अर्थात् जसलाई हामी फिजिक्स भन्छौँ त्यसले सृष्टिकर्ताको बिना नै यो ब्रह्माण्डको विषयमा पनि बताउन सक्छ। यदि त्यो कुरा साँचो हो भनेदेखि बाइबलले इसाई विश्वासको बारेमा चाहिँ बताएको कुरा के हो त त्यसो भए? हकिन्सका अनुसार मानिस एक कम्प्युटर हो भने मृत्युपछि स्वर्ग छैन अनि मानिस चाहिँ केवल बिग्रिएको एउटा कम्प्युटर जस्तो हो जसलाई लगेर डम्पिङ साइटमा डम्प गर्दै पुग्छ, फोहोर फाल्ने ठाउँमा लगेर फाल्दै पुग्छ, किनभने मृत्युपछि कुनै अर्को स्थान वा ठाउँ छैन। स्वर्ग केवल अँध्यारोसँग डराउने मानिसहरूको निम्ति एउटा बनावटी कथा मात्र हो। हकिन्सले यसरी भन्छन्, म साधारण व्याख्यामा विश्वास गर्छु, परमेश्वर छैन, संसार कसैले सृष्टि गरेको होइन र यसलाई कसैले पनि नियन्त्रण गर्दैन। यदि त्यसो हो भने मानिस केवल एक सोच्ने यन्त्र वा मेसिन मात्र हो। हाम्रो केही लक्ष्य वा जीवनको केही खास अर्थ छैन। गत हप्ता हामीले परमेश्वरको महान सृष्टिको बारेमा हेऱ्यौँ र परमेश्वरले आफ्नो प्रतिरूपमा सृष्टि गर्नुभएको मानिसको पतन र त्यस पछाडिको निरन्तर भ्रष्टताको विषयमा कसरी मानिस बढ्दै गयो भनेर हेरेका थियौँ। मानिसको पतन र त्यसपछिको निरन्तर भ्रष्टतालाई परमेश्वरको आंशिक न्याय अर्थात् नुहाको समयमा परमेश्वरले ल्याउनु भएको जल प्रलयले पनि अन्त्य गर्न सकेन। परमेश्वरले मानिसको पाप क्षमा गरेर उसलाई उहाँको महिमामा फर्काउनको निम्ति केवल एउटा मात्र कुराले सम्भव थियो, त्यो हो परमेश्वरको अनुग्रह। कसरी परमेश्वरको अनुग्रहले यो काम गर्न सक्छ? त्यसो भए आज हामी परमेश्वरको अनुग्रह अब्राहमको जीवनमा कसरी रह्यो भन्ने कुरा हेर्न गइरहेको छौँ। प्रियहरू, विश्वास अनुग्रहको परिणाम हो। के तपाईँ ख्रिस्ट येशूमा आज विश्वास गर्नुभएको छ? यदि हो भने यो परमेश्वरको अनुग्रहको परिणाम हो। आज हामीले हेर्न गइरहेको विषय चाहिँ विश्वास अनुग्रहको परिणाम। तपाईँसँग बाइबल छ भने मसँगै खोल्नुहोस् उत्पत्ति 12 अध्याय। तपाईँको बाइबलमा यदि मसँगको संस्करणमा मिल्छ भने चाहिँ नेपाल बाइबल सोसाइटीको बाइबलबाट 14 पृष्ठ सङ्ख्यामा छ। यदि तपाईँले त्यही 8 देखि 10 पाना तपाईँको बाइबल पल्टाउँदाखेरिसम्म तपाईँले भेट्नुहुन्छ। साथ उत्पत्ति 12 अध्याय त्यसको 1 पददेखि 5 पदसम्म पढ्दैछु म। उत्पत्ति 12 अध्यायको 1 पददेखि 5 पदसम्म। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताको घरानाबाट निस्केर जुन देश म तँलाई दिन्छु, जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्।
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी स्वास्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे। अब्राहम कनान भन्ने देशभन्दा करिब 965 किलोमिटर टाढा मेसापोटामियामा बस्ने एकजना मानिस थिए। प्रेरित 7 अध्यायको 2 देखि 4 पद पढ्यो भनेदेखि हामी त्यो कुरा पाउन सक्छौँ। स्तिफनसले उनलाई पक्राउ परेर उनलाई मार्नको निम्ति तयार गरिरहेको अवस्थामा जसै उनले ख्रिस्टको सुसमाचारलाई प्रचार गरिरहेका थिए अनि उनले सुसमाचार प्रचार गर्न सुरु गर्दाखेरि त्यो व्यक्ति र त्यो ठाउँबाट सुरु गरे अब्राहम, जो एकजना मेसापोटामियाका मानिस थिए। प्रेरित 7 अध्यायको 2 देखि 4 तिनले अर्थात् स्तिफनसले भने, दाजुभाइ र बुवा हो, सुन्नुहोस्, परमेश्वरले हाम्रा पिता अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसापोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। तब तिनी कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसे र तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईँहरू बास गर्नुहुन्छ। के परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? फेरि यो प्रश्नलाई म दोहोऱ्याउन चाहन्छु, के परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? एकचोटि उत्पत्ति 18 अध्याय पल्टाउनुहोस् त। उत्पत्ति 18 अध्यायको 14 पदमा परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? यो प्रश्न चाहिँ संसारको मानिसले सोधेको प्रश्न होइन, परमेश्वर स्वयं आफूले यो प्रश्न सोध्नुभयो। के परमेश्वरको निम्ति कुनै कुरो कठिन छ र? के परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? परमेश्वरले स्वयं बोल्नुभएको शब्दहरू हो यो। परमेश्वरले स्वयं सोध्नुभएको प्रश्न हो यो। अब्राहम 100 वर्षको र सारा 90 वर्षको हुँदाखेरि परमेश्वरले उनीहरूलाई पहिलो सन्तान दिनुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो, तर उनीहरूको अहिलेसम्म कुनै पनि सन्तान थिएन। त्यति मात्र होइन, परमेश्वरको प्रतिज्ञामा उहाँले तिमीहरूलाई 100 वर्ष र 90 वर्षको हुँदाखेरि चाहिँ एउटा सन्तान दिन्छु भन्ने परमेश्वरको प्रतिज्ञा थिएन। तर परमेश्वरले के भनिराख्नु भएको थियो भन्दाखेरि, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु जसको अहिलेसम्म एकजना सन्तान पनि छैन। सारा जो उमेरमा एकदमै पाको भइसकेकी छिन्, अहिलेसम्म एकजना पनि सन्तान छैन। के यो उनीहरूको निम्ति विश्वास गर्नको निम्ति गाह्रो कुरा थियो? हो, परमेश्वरले भन्नुभयो अबको एक वर्षपछि उनीहरूको सन्तान हुनेछ। कसरी निसन्तान जोडीले 100 वर्ष र 90 वर्षको उमेरमा हुँदाखेरि सन्तान जन्माउन सक्छन्? अब्राहम र साराले पनि परमेश्वरको कुरा सुनेर उनीहरू हाँसे। 17 अध्यायको 17 पदमा, अघि तपाईँ 18 अध्याय पल्टाउनु भएको छ भने त्यही पानामा लगभग वा एक पाना अगाडि पल्टाउनु भयो भने तपाईँले भेट्नुहुन्छ। 17 अध्यायको 17 पदमा, तब अब्राहम घोप्टो परी मनमनै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउन सक्लिन् र? केवल अब्राहम मात्र होइन, सारा पनि हाँसिन्। 18 अध्यायको 12 पदमा तपाईँले हेर्नुभयो भने, यसकारण सारा मनमनै यसो भन्दै हाँसिन्, म वृद्ध भइसकेकी छु र मेरो पति पनि वृद्ध भइसक्नु भएको छ, र के मलाई यो सुख हुन सक्छ र? 14 पदमा परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? अब आउँदो साल तोकिएको समयमा म त कहाँ फर्किआउनेछु र साराको एउटा छोरा हुनेछ। तर साराले यसो भन्दै इन्कार गरिन्, म हाँस्दै हाँसिनँ, किनभने तिनी डराइन्। तर उहाँले भन्नुभयो, त हाँसेकै होस्। अब्राहम र सारा दुवैजना परमेश्वरको कुरा सुनेर हाँसे। परमेश्वर कहिलेकाहीँ मजाको गर्नुहुन्छ, विश्वास गर्न कठिन, गाह्रो। अङ्ग्रेजीमा भन्नुपर्दा परमेश्वर पनि सेन्स अफ ह्युमर भएको एक प्राणी हुनुहुन्छ, मतलब हँसाउने, जोक्स गर्ने प्रकारको व्यक्ति हुनुहुन्छ। अब्राहम र सारा दुवैजना हाँसे। के यो सम्भव छ? परमेश्वरले भन्नुहुन्छ, के परमेश्वरको निम्ति कुनै कुरो कठिन छ? परमेश्वरले गर्नुभएको प्रतिज्ञा एक ठट्टा जस्तो लाग्यो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा अब्राहम र साराको निम्ति विश्वास गर्नलाई गाह्रो भयो। हो, परमेश्वरको योजना मानिसको समझभन्दा बाहिरको कुरा हो। हामी मानिसको आफ्नो दिमागले परमेश्वरको योजनालाई सम्पूर्ण रूपमा बुझ्न सक्दैनौँ। तर एउटै कुरोको आवश्यकता पर्छ, परमेश्वरले जे कुरा प्रतिज्ञा गर्नुभएको छ त्यो कुरामा तपाईँले र मैले विश्वास चाहिँ गर्नुपर्छ। अझ भनौँ प्रियहरू, हामी मानिसहरू पापी छौँ, हामी पापमा छौँ र हाम्रो पापबाटको उद्धार पनि हाम्रो दिमागको निम्ति हाम्रो समझभन्दा बाहिरको कुरा हो। हामी आफूले उद्धारको बारेमा सोच्न र हामी आफूले आफूलाई उद्धार गर्न सक्दैनौँ। मानिसको उद्धार चाहिँ जीवनको सबैभन्दा ठुलो आश्चर्य कर्म हो। यदि तपाईँले परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ भन्ने यदि प्रश्न गर्नुहुन्छ, व मैले त परमेश्वरको आश्चर्य कर्म देखेको छैन अहिलेसम्म भन्नुहुन्छ भने, यदि तपाईँ ख्रिस्ट येशूमा उद्धार पाएको व्यक्ति हुनुहुन्छ भने प्रिय, तपाईँ आफैमा एक परमेश्वरको महान आश्चर्य कर्म हुनुहुन्छ। परमेश्वरको अनुग्रहबाट तपाईँको जीवनमा पाउनुभएको एक सबैभन्दा ठुलो वरदान चाहिँ तपाईँले प्राप्त गर्नुभएको परमेश्वरको सित्तैको वरदान अर्थात् उद्धार हो। यदि यसुलाई अझ पनि विश्वास गर्नुभएको छैन भने प्रिय, तपाईँले ख्रिस्ट येशूमा विश्वास गर्नुहोस्। एकपटक सोच्नुहोस्, अब्राहम र साराको निम्ति सन्तान प्राप्त गर्नको निम्ति एक मानिसको दृष्टिकोणबाट असम्भव र कठिन कुरा थियो। प्रिय, तपाईँको निम्ति पनि उद्धार के ख्रिस्ट येशूबाट मैले प्राप्त गर्न सक्छु र यो मेरो समझ वा मेरो बुझाइभन्दा बाहिरको कुरा हो भनेर भन्नुहुन्छ भने हो, तपाईँले ठिक भन्दै हुनुहुन्छ। तर उत्तर चाहिँ हो, तपाईँले ख्रिस्ट येशूमा विश्वास गर्नै पर्छ। तपाईँको समझभन्दा बाहिर भए पनि परमेश्वरले यो काम गर्न सक्नुहुन्छ, केवल तपाईँले उहाँमाथि विश्वास गर्नुपर्छ। अब्राहम र साराको विश्वासको कारणले गर्दाखेरि उनीहरूको जीवनमा यो काम पुरा भयो, सम्भव भयो। परमेश्वरको प्रतिज्ञा उनीहरूको जीवनमा पुरा भएको थियो। अनि त्यो चाहिँ अब्राहम र साराको आफ्नो योग्यता र त्यो प्राप्त गर्ने क्षमताको कारणले होइन, केवल परमेश्वर विश्वास योग्य हुनुभएको कारणले गर्दाखेरि। परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उत्पत्ति 15 अध्यायको 1 देखि 6। उत्पत्ति 15 अध्यायको 1 देखि 6। त्यसपछि दर्शनमा अब्राहम कहाँ परमप्रभुको यो वचन आयो, अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्त ठुलो हुनेछ। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी दमस्कसको एलिएजर हुनेछ। फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकारी हुनेछ। 4 पद, तब परमप्रभुको यो वचन फेरि तिनी कहाँ आयो, यो मानिस चाहिँ तेरो उत्तराधिकारी हुने छैन, तर जो तेरो आफ्नो छोरा हुन्छ त्यही नै तेरो उत्तराधिकारी हुनेछ। अनि उहाँले तिनलाई बाहिर लगेर भन्नुभयो, आकाशतिर हेरेर तारा गन्न सक्छस् कि सक्दैनस्? गनिए। उहाँले तिनलाई भन्नुभयो, तेरा सन्तानहरू पनि त्यस्तै हुनेछन्। अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गरियो। अब्राहमले त्यत्तिकै विश्वास गरेका होइन, परमेश्वरले उनीसँग प्रतिज्ञा गर्नुभयो, आफ्नो वचन दिनुभयो, हो त्यो वचनमाथि विश्वास गरे अनि अब्राहमको निम्ति त्यो चाहिँ धार्मिकता गनियो। तर एकचोटि उत्पत्ति 16 अध्याय एकचोटि हेर्नुहोस् त, अलिकति तल 16 अध्यायमा 1 देखि 4 पद।
आफ्नी पत्नी साराईबाट अब्राहमको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एक मिश्री कमारी थिए। साराईले अब्राहमलाई भनिन्, हेर्नुहोस्, परमप्रभुले मेरो कोख बन्द गरिदिनु भएको छ, यसकारण मेरी कमारी कहाँ जानुहोस्, सायद त्यसबाट मेरो निम्ति सन्तान हुन सक्छ। अब्राहमले साराईको कुरा माने। अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराईले आफ्नी कमारी मिश्री हागारलाई आफ्नो पति अब्राहमलाई तिनकी स्वास्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भइन्। यो अब्राहम जसले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरेको थियो, फेरि अलिकति तल आउँदाखेरि उसले आफ्नो श्रीमतीसँग कुरा गर्यो, सल्लाह गर्यो, श्रीमतीको कुरा सुन्यो, अनि उनीहरूले परमेश्वरको प्रतिज्ञामाथि भरोसा राखिराख्न सकेनन्। त्यहाँबाट उनीहरू चाहिँ आफ्नो एउटा नयाँ उपाय खोज्न थाले। के तपाईँले यो चित्रबाट फेरि आदम र हव्वालाई एकपल्ट सम्झिन सक्नुहुन्छ? परमेश्वरले दिनुभएको प्रतिज्ञालाई फेरि पनि आफ्नो पत्नीसँगको कुरा सुनेर उनीहरूले आफ्नो उपाय बनाए। प्रियहरू, यहाँ मैले भन्न खोजिरहेको कुरा चाहिँ पति र पत्नी मध्ये पत्नीबाट चाहिँ पापको सुरुवात हुन्छ वा त्यो कुरा आउँछ भन्ने कदापि होइन। तर तपाईँ श्रीमानहरू एकपल्ट सोच्नुहोस्, के तपाईँले आफ्नो घरमा आफ्नो पत्नीलाई अगुवाई गर्नुपर्ने जिम्मेवारीलाई ठिकसँग अगुवाई गरिराख्नु भएको छ? तपाईँ पत्नीहरू, तपाईँलाई म सोध्न चाहन्छु, तपाईँहरूले के आफ्नो श्रीमानप्रति तपाईँहरू आफ्नो श्रीमानलाई आदर गर्ने र आफ्नो श्रीमानप्रति समर्पितहरू तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? यो केवल एकजनाको कारणले गर्दाखेरि मात्रै आएको पाप होइन। एकजनाको कारणले गर्दा मात्रै योजना, परमेश्वरको योजना बिग्रिएको होइन। श्रीमान श्रीमती दुवैजना जहिले पनि एउटै पानामा हुनुपर्छ। श्रीमान र श्रीमतीको बिचमा सरसल्लाह हुनुपर्छ। श्रीमानले श्रीमतीसँग कुरा गर्नुपर्छ र श्रीमतीले श्रीमानसँग कुरा गर्नुपर्छ। तपाईँ श्रीमान श्रीमतीहरू, तपाईँहरूको एक अर्कासँगको सम्बन्ध कस्तो छ? के तपाईँहरू आफ्नो परिवारको योजना बनाउनको निम्ति श्रीमान र श्रीमतीसँगै गफ गर्नुहुन्छ? के श्रीमानहरू तपाईँको मनमा उब्जिएका शङ्का वा प्रश्नहरू तपाईँ आफ्नो श्रीमतीसँग बाँड्नुहुन्छ? श्रीमतीहरू, के तपाईँ आफ्नो श्रीमानसँग आफ्नो कुराहरूलाई खोल्नुहुन्छ र बाँड्नुहुन्छ? अनि ती श्रीमान र श्रीमतीसँग भएका आफूले गरेका कुराहरू के तपाईँ फर्केर गएर परमेश्वरको वचनसँग एकचोटि जाँच्नुहुन्छ? श्रीमान र श्रीमतीले सल्लाह गर्नु, कुरा गर्नु र एउटा योजना बनाउनु ठिक हो, तर यहाँबाट हामीले के देख्न सक्छौँ भन्दाखेरि हामीले बनाइरहेको योजना, श्रीमान र श्रीमतीको योजना पनि परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन? तपाईँ सोच्नुहुन्छ अब्राहम विश्वासयोग्य थिए र परमेश्वरको प्रतिज्ञा उनको जीवनमा पुरा भएको हो। हो, अब्राहम विश्वासका पिता भनिन्छन्, तर उनको विश्वास पनि परमेश्वरको अनुग्रहको प्रतिफल मात्र हो। अब्राहमले विश्वास गर्न सकेको कारण पनि केवल परमेश्वरको अनुग्रहबाट मात्र हो। अब्राहम एक कल्दीहरूका देशका मानिस थिए। उनको पिताको घराना आफै पनि मूर्ति पूजकहरू थिए। अब्राहम आफै पनि एक मूर्ति पूजक थिए। परमेश्वरले बोलाउनु अघि अब्राहम संसारका अरू मानिसहरूभन्दा भिन्न थिएनन्, तर परमेश्वरले अब्राहमलाई छान्नुभयो। यसको कारण चाहिँ अब्राहम योग्य भएको कारणले, उनी परमेश्वरको अनुग्रह प्राप्त गर्न योग्य भएको कारणले गर्दाखेरि होइन, केवल परमेश्वरले उहाँको आफ्नो उद्धारको महान योजना पुरा गर्नको निम्ति अब्राहमलाई छान्नुभयो। प्रियहरू, तपाईँ र मैले उद्धार पाएको केवल परमेश्वरको अनुग्रहबाट हो। हामी त्यो योग्यका थिएनौँ। परमेश्वरको उद्धारको योजनामा सहभागी हुनको निम्ति, त्यो प्राप्त गर्नको निम्ति हामीसँग कुनै गुणहरू थिएन, तर पनि परमेश्वरले उहाँको महान योजना बचाउनु भयो। के यसले तपाईँलाई अझ परमेश्वरप्रति समर्पित हुनको निम्ति उत्साह दिँदैन? के तपाईँ लापरवाहीको जीवन जिउनुहुन्छ? के तपाईँ ख्याल ठट्टामा जिउनुहुन्छ? प्रियहरू, हामीले याद गर्नुपर्छ, परमेश्वरबाट अनुग्रहमा पाएको उद्धार हाम्रो निम्ति ख्याल ठट्टाको विषय होइन। उहाँको अनुग्रहमा हामीले पायौँ। अनि तपाईँ र म अनुग्रहमा जिउने मानिसहरू चाहिँ परमेश्वरप्रति हामी उत्तरदायी भएर जिउनुपर्छ। पुरा बुढेसकालमा अब्राहम र साराले इसहाकलाई जन्माए अनि त्यो परमेश्वरको अनुग्रह थियो। इसहाकको अर्थ थाहा छ तपाईँलाई? उनी हाँस्छन्। अलिकति अगाडि हामीले हेऱ्यौँ, परमेश्वरले प्रतिज्ञा गर्नुहुँदाखेरि अब्राहम र सारा दुवैजना हाँसे, तर जब उनीहरूले इसहाकलाई जन्माए त्यो बेलामा साँच्चीकै उनीहरू परमेश्वरको प्रतिज्ञा आफ्नो जीवनमा प्राप्त गरेको कारणले खुसीले हाँसेको हुनुपर्छ। अघि एकपटक अब्राहम र साराले विश्वास गर्न, पत्यार गर्न गाह्रो भएको कारणले गर्दाखेरि हाँसे। तर अहिले चाहिँ इसहाक आफ्नो छोरा पाउँदाखेरि उनीहरू परमेश्वरको प्रतिज्ञा आफ्नो जीवनमा पुरा भएको उत्सवको निम्ति उनीहरू रमाएर हाँसे। के तपाईँको उद्धार तपाईँले पाउनु भएको कुरामा तपाईँ रमाहट गरिराख्नु भएको छ? हामीले पाएको उद्धार चाहिँ हाम्रो निम्ति रमाउने कुरा हो। हामीले पाएको उद्धार चाहिँ हामीले परमेश्वरको निम्ति रमाहट गर्ने कुरा हो। हामी रमाउन सक्नुपर्छ उद्धारमा। उत्पत्ति 1 देखि 11 अध्यायसम्म परमेश्वरले गर्नुभएको सृष्टि, मानिसको पतन र त्यसपछिको निरन्तर मानिसको भ्रष्टताको विषयमा हामीले देख्न सक्छौँ। तर उत्पत्ति 12 अध्यायमा परमेश्वरले फेरि मानिसलाई बचाउनको निम्ति एउटा महान उद्धारको योजनाको निम्ति अब्राहमलाई बोलाउनु भयो। उहाँले अब्राहमलाई एकजना व्यक्तिबाट एउटा परिवार दिनुभयो। त्यो परिवारबाट उहाँले एउटा जातिको प्रतिज्ञा गर्नुभयो र त्यो जातिबाट एउटा महान राष्ट्रको प्रतिज्ञा गर्नुभयो। त्यति मात्र होइन, परमेश्वरले भन्नुभयो तँद्वारा नै संसारका हरेक जातिहरूले आशिष पाउनेछन्। अनि परमेश्वरको योजना चाहिँ संसारका हरेक जातिहरूलाई उद्धार गरेर उहाँको आफ्नो राज्यमा ल्याउनु थियो। अनि त्यो चाहिँ परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारबाट उहाँले पुरा गर्नुभयो। उत्पत्ति 12 अध्यायदेखि 50 अध्यायसम्म जाँदाखेरि हामी तीनजना प्राय पुर्खाहरूको बारेमा पाउँछौँ। अब्राहम, उनका छोरा इसहाक र त्यस पछाडि इसहाकका छोरा याकुब। इसहाक र याकुबको विषयमा हामी अर्को हप्ता हेर्न गइरहेका छौँ। आज हामी अब्राहमको विषयमा हेरिरहेका छौँ। अब्राहमको जीवनबाट हामी परमेश्वरको अनुग्रहको बारेमा के कुरा बुझ्न सक्छौँ? परमेश्वरले उहाँको उद्धारको महान योजना पुरा गर्नको निम्ति अब्राहमलाई बोलावट गरेर त्यो कामलाई सुरु गर्नुभयो। अनि केवल उहाँले सुरु गर्दाखेरि आइज र म जुन देश तँलाई देखाउँछु त्यहाँ जा भनेर उहाँले बोलाउनु भयो। अनि त्यो बेलामा अब्राहमलाई थाहा थिएन उनी कहाँ पुग्दैछन्, कुन देशमा जाँदैछन्, कुन ठाउँमा जाँदैछन्। तर परमेश्वरले अब्राहमको जीवन, उनको परिवार, त्योबाट खडा गर्नुभएको एउटा जातिबाट निरन्तर उहाँको उद्धारको महान योजनालाई खोल्दै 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 अझ प्रष्ट पार्दै जानुभयो। न त अब्राहम यसको निम्ति योग्यका थिए, न त यो अब्राहमको आफ्नो व्यक्तिगत छनौट थियो। तर केवल यो परमेश्वरको विश्वासयोग्यता थियो र केवल यो परमेश्वरको छनौट थियो। प्रियहरू, हाम्रो उद्धारको योजना केवल परमेश्वरको योजना हो। हामी उद्धार पाएकाहरूका निम्ति चाहिँ हामीले हाम्रो छनौटबाट उद्धार पाएकाहरू होइनौँ। हामी परमेश्वरले चुन्नु भएर उद्धार पाएका व्यक्तिहरू हौँ। परमेश्वरले उद्धारको निम्ति हामीलाई स्वतन्त्र रूपमा छनौट गर्नुभयो। यो हाम्रो आफ्नो छनौटको विषय होइन। हामी परमेश्वरका चुनिएका जातिहरू र परमेश्वरको चुनावबाट उद्धार पाएका व्यक्तिहरू हौँ। एकचोटि रोमी 8 अध्याय पल्टाउनुहोस् त। रोमी 8 अध्यायको 28 देखि 29। रोमी 8 अध्यायको 28 र 29। नयाँ करारमा प्रेरित पछि तपाईँले पाउनुहुन्छ र पहिलो दोस्रो कोरिन्थीभन्दा अघि रोमी 8 अध्याय 28 र 29 पद। परमेश्वरले उहाँको अनुग्रही करार एकजना मानिस अब्राहमसँग बाँध्नुभयो कि उहाँले उसका सन्तानद्वारा संसारलाई आशिष दिनुहुनेछ। यो करार परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि उहाँ उनीहरूको परमेश्वर हुनुहुनेछ। परमेश्वरले यो पनि प्रतिज्ञा गर्नुभयो कि उनीहरू उहाँका विशेष मानिसहरू हुनेछन्। उनीहरू उहाँले छान्नुभएको स्थानमा बस्नेछन् र उहाँको शासनमुनि उनीहरूले परमेश्वरको एक अद्वितीय सम्बन्धमा उनीहरू रमाउनेछन्। त्यो कुरा चाहिँ कसरी परमेश्वरले पुरा गर्नुभयो त? मैले भन्दै थिएँ कि परमेश्वरले उहाँको अनुग्रही करारमा एकजना व्यक्तिद्वारा उहाँले एउटा जातिलाई आशिष दिनुभयो। त्यो जातिलाई उहाँले प्रतिज्ञा गर्नुभयो कि परमेश्वर उनीहरूको परमेश्वर हुनुहुनेछ। ती मानिसहरू परमेश्वरका मानिसहरू हुनेछन्। ती मानिसहरू परमेश्वरले छान्नुभएको स्थानमा बस्नेछन् र परमेश्वरसँगको एक अद्वितीय सम्बन्धमा उहाँको शासनमुनि ती मानिसहरू बस्नेछन्। अनि त्यो कुरा पुरा गर्ने विषयमा चाहिँ रोमी 8 अध्यायको 28 र 29 पदले भन्दछ, जसलाई उहाँले पहिल्यैबाट चिन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरैजना भाइहरू मध्ये चाहिँ ज्येष्ठ होउन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। परमेश्वरले नियुक्त गर्नुभयो, उहाँले बोलाउनु भयो, बोलाएकाहरूलाई उहाँले धर्मी ठहराउनु भयो, धर्मी ठहराउनु भएकाहरूलाई उहाँले महिमित पार्नुभयो। के को निम्ति? परमेश्वरको विशेष मानिस हुनको निम्ति, परमेश्वरले राख्न चाहनुहुने विशेष स्थानमा राख्नको निम्ति र परमेश्वरसँगको सम्बन्धमा उहाँको एक अद्वितीय शासनमा रमाउनको निम्ति। प्रियहरू, यदि उद्धार परमेश्वरले हामीलाई उद्धारको निम्ति परमेश्वरले हामीलाई चुन्नु भएको हो भने तपाईँको र मेरो परमेश्वरप्रतिको दृष्टिकोण चाहिँ कस्तो हुनुपर्छ? के उद्धार पाएका मानिसहरूले चाहिँ तपाईँको जीवनमा परमेश्वरको महिमा खोज्नुहुन्छ? यदि परमेश्वरले उद्धार गर्नुभएको हो भने हामीले जिउनु पर्ने आधार चाहिँ केवल परमेश्वरको महिमाको निम्ति मात्रै हुनुपर्ने होइन र? कतिचोटि हामी आफ्नो महिमा खोज्छौँ, आफ्नो नाउँ खोज्छौँ, आफ्नो योजना पुरा गर्न खोज्छौँ, आफूले भनेका कुराहरू आफ्नो जीवनमा प्राप्त गर्न खोज्छौँ। तर प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ उद्धार पाएका मानिसहरू चाहिँ आफ्नो निम्ति जिउने होइन, तर परमेश्वरको निम्ति जिउनेहरू हुनुपर्छ। तपाईँ र म परमेश्वरको निम्ति कसरी जिउन सक्छौँ? त्यसमध्ये तपाईँ र म परमेश्वरको निम्ति जिउने एउटा कुरा चाहिँ परमेश्वरको उद्धार पाएका मानिसहरू, परमेश्वरको महिमा खोज्ने मानिसहरूले परमेश्वरको इच्छा अनुसार जिउन सक्ने एउटा कारण चाहिँ के हो भन्दाखेरि तपाईँ र म हरेक हप्ता मण्डलीमा आएर अरू उद्धार पाएका व्यक्तिहरूसँग भेट्नु पर्यो र कुराकानी गर्नु पर्यो। सङ्गतिको निम्ति तोकिएको समयभन्दा अगाडि आउनुहोस्, ताकि आएका अरू व्यक्तिहरूसँग तपाईँले कुराकानी गर्न सक्नुहुन्छ र उहाँहरूको जीवनमा भएका कुराहरू, उहाँहरूको सङ्घर्ष र उहाँहरूको जीवनमा उहाँले प्राप्त गर्नुभएको आशिषको बारेमा पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ। परमेश्वरको महिमा हामीले देखाउन सक्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि संसारमा ख्रिस्ट येशूले स्थापना गर्नुभएको यो मण्डलीबाट हो। अनि मण्डलीमा आउने मण्डलीका सदस्यहरू चाहिँ संसारको राज्यको मानिसहरूभन्दा भिन्न मानिसहरू हुनुपर्छ। यो एउटा घर हो, यो एउटा परिवार हो, यो एउटा चुनिएको जाति हो। परमेश्वरको विशेष जातिहरू भएका मानिसहरू चाहिँ मण्डली हो। अनि त्यो कुरा संसारका मानिसहरूले आज मण्डलीबाट देख्न सक्छन् कि सक्दैनन्? एकपटक उत्पत्ति 1 देखि 11 अध्याय सम्झनुहोस्। उत्पत्ति 1 देखि 11 अध्याय सम्झिँदाखेरि परमेश्वरले अस्तित्वमा नभएका अनेकौं थोकहरूलाई उहाँले आफ्नो वचनद्वारा अस्तित्वमा ल्याउनु भयो र त्यो अस्तित्वमा आएका थोकहरूमा शासन गर्नको निम्ति आदम र हब्बालाई उहाँले सृष्टि गर्नुभयो। आदम र हब्बालाई सृष्टि गर्दाखेरि उहाँले आफ्नो अधिकार आदम र हब्बालाई त्यो राजकीय अधिकार चलाउनको निम्ति अदनको बगैँचामा छोड्नु भएको थियो। अदनको बगैँचा चाहिँ एक विशेष स्थान थियो। अदनको बगैँचामा परमेश्वरले फल्दै फुल्दै र वृद्धि हुँदै जाओ भनेर भन्नुभयो, शासन गर्दै जाओ भनेर भन्नुभयो। संसारका सबै जातिहरूको निम्ति आशिष बन्नको निम्ति त्यो मौका परमेश्वरले अदनको बगैँचामा पनि दिनुभएको थियो। अनि अब्राहमलाई प्रतिज्ञा गर्दाखेरि पनि परमेश्वरले भन्नुभयो, म तँबाट एउटा विशेष जाति, एउटा ठुलो जाति खडा गर्नेछु र संसारका हरेक जातिहरूलाई म आशिष दिनेछु। अनि जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ त्यो ठाउँमा मानिसले परमेश्वरसँगको अद्वितीय सम्बन्धलाई उत्सवको रूपमा मनाउन सक्छ। अनि त्यो चाहिँ अदनको बगैँचामा आदम र हब्बाले त्यो मौका पाएका थिए। अब्राहमलाई परमेश्वरले त्यही मौका दिनुभयो। उसँगको एउटा सम्बन्ध स्थापना गरेर उहाँले भन्नुभयो कि तँ मेरो मानिस हुनेछस्, तिमीहरू मेरा मानिस हुनेछौ र म तिमीहरूको परमेश्वर हुनेछु। तपाईँले याद गर्नुभयो कि अब्राहमको जीवनमा र आदम र हब्बाको जीवनमा पनि यी दुवैलाई परमेश्वरले विशेष बनाउनु भएको थियो। यी दुवैलाई बाट परमेश्वरले संसारको जाति खडा गर्दै हुनुहुन्थ्यो। यी दुवैलाई विशेष स्थान दिनुभएको थियो। अब्राहमलाई पनि परमेश्वरले मेसोपोटामियाबाट र कल्दीहरूको देशबाट निकालेर कनान देशमा ल्याउनु भएको थियो। आदम र हब्बाको लागि पनि अदन परमेश्वरले दिनुभएको थियो। अनि त्यहाँनिर परमेश्वरको एक विशेष सम्बन्ध थियो। प्रियहरू, तपाईँ र म परमेश्वरको अनुग्रहमा विश्वास गर्ने मानिसहरू, तपाईँ र म परमेश्वरका विशेष मानिसहरू हौँ। हामीलाई परमेश्वरले विशेष स्थानमा रहनको निम्ति बनाउनु भएको छ। अनि त्यो विशेष स्थान चाहिँ अहिले यो संसारमा हुँदाखेरि मण्डली हो। तर केवल यो संसारमा अहिले मण्डली मात्र होइन, तर योभन्दा अझ महान अर्को स्थान परमेश्वरले तपाईँको र मेरो निम्ति दिँदै हुनुहुन्छ। अनि त्यहाँ हामी परमेश्वरको अद्वितीय सम्बन्धमा हामी उहाँको शासन मुनि सधैँभरिको लागि रहन सक्छौँ। प्रियहरू, विशेष मानिसहरू कसरी जिउनुपर्छ? अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको महान प्रतिज्ञाबाट चाहिँ आज संसारमा मानिसहरूले जसरी अब्राहमलाई परमेश्वरले ठुलो देश दिनुभयो, जसरी परमेश्वरले अब्राहम र सारालाई छोराछोरीहरू दिनुभयो, अनि जसरी अब्राहम र सारालाई प्रशस्त पशुहरू र अरू सम्पत्तिहरू दिनुभयो परमेश्वरले, अनि त्यो कुरालाई लिएर आज संसारमा मानिसहरूले सम्पन्नताको सुसमाचार प्रचार गरिरहेका छन्। के तपाईँलाई कसैले तपाईँको छोराछोरी भयो भने चाहिँ तपाईँ आशिष पाएको व्यक्ति, तर छोराछोरी भएन भने चाहिँ आशिष नपाएको व्यक्ति भनेर भन्छ? त्यो गलत हो। के तपाईँलाई कसैले संसारमा तपाईँ धनी हुनुहुन्छ भने तपाईँ परमेश्वरको आशिष पाएको व्यक्ति, तर संसारमा तपाईँ गरिब हुनुहुन्छ भने परमेश्वरको आशिष नपाएको व्यक्ति भन्छ? त्यो पनि गलत हो। परमेश्वरले यो संसारमा रहनको निम्ति दिनुभएका छोराछोरीहरू, एउटा परिवार परमेश्वरले दिनुभएको भन्दा अझ अनन्तसम्म रहने परिवार चाहिँ परमेश्वरले मण्डली दिनुभएको छ। छोराछोरी नभएको मानिसहरूको निम्ति पनि हरेक हप्ता जस्तै हामी मण्डलीमा आउँछौँ, एक अर्कासँग त्यो अनन्तमा रहने सम्बन्धको निम्ति हामी आइरहेका हुन्छौँ। प्रियहरू, त्यो सम्बन्ध चाहिँ अनन्तसम्म रहन्छ। संसारमा जन्मिएको छोराछोरीहरूले एक दिन छोड्छन्, संसारमा जन्मिएको छोराछोरीसँगको सम्बन्ध यही संसारमा सिद्धिन्छ, तर स्वर्गसम्म अनन्तसम्म रहने सम्बन्ध चाहिँ यो मण्डलीमा आएर उद्धार पाएको व्यक्ति भएपछि अनि मात्र हुन्छ। कसैले पत्नी पायो भने त्यो चाहिँ आशिष भएको, वा पति पायो भने आशिष पाएको, सम्पत्ति छोराछोरीलाई आशिषको रूपमा प्रचार गरिरहेको छ भने प्रियहरू, त्यो सुसमाचार चाहिँ झुटो सुसमाचार हो। त्यसलाई सम्पन्नताको सुसमाचार भनेर भनिन्छ। सम्पन्नताको सुसमाचार भनेको के हो? सम्पन्नताको सुसमाचार भनेको येशूको क्रुसको मृत्युबाट तपाईँले संसारमा अहिले नै तपाईँले जे दाबी गर्नुभयो त्यो कुरा प्राप्त गर्नु सक्नुहुन्छ भनेर प्रचार गर्छन्। तपाईँ रोगी हुनुहुन्छ, प्रार्थना गर्नुहोस्, तपाईँ चटक्कै निको हुनुहुन्छ। तपाईँ गरिब हुनुहुन्छ, विश्वास गरेर माग्नुहोस्, त्यो तपाईँले प्राप्त गर्नुहुन्छ। के तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँसँग विश्वास छैन, त्यही भएर तपाईँ दुःखमा हुनुहुन्छ भन्ने प्रचार गर्छन्। यो झुटो सुसमाचार हो। यसको पछि लाग्ने मानिसहरूले संसारमा भएको भौतिक सम्पत्ति, संसारमा भएको मरेर जाने शरीरको स्वास्थ्य इत्यादि कुरा, संसारमा देखावटी वस्तुहरू त प्राप्त गर्न सक्छन् र त्यो कुराको प्रतिज्ञा संसारमा गरिन्छ। तर प्रियहरू, मरेर जाँदाखेरि त्यो कुरा यहीँ सिद्धिन्छ। अब्राहमको विश्वासको कुरा गरेर विश्वासमा सबै कुरा प्राप्त गर्न सकिन्छ भनेर प्रचार गर्ने झुटा सुसमाचार प्रचार गर्ने प्रचारकहरूले यो कुरा बुझ्दैनन् कि अब्राहम मरेर जाने बेलामा उनको नाउँमा केवल एउटै कुरा मात्र उनले प्राप्त गर्न सके। थाहा छ तपाईँलाई के हो? उनी गाडिएको चिहान। परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तर के उनले आफ्नो चिहान बाहेक कुनै कुरा प्राप्त गर्न सकेका थिए? तर त्योभन्दा महान कुरा परमेश्वरको उद्धारको योजनामा उहाँले पुरा गर्दै हुनुहुन्थ्यो। त्यो चाहिँ निरन्तर रूपमा परमेश्वरको अनुग्रहबाट उहाँले एक ठुलो जाति इस्राएल तयार गर्नुभयो। तर त्यति मात्र होइन, परमेश्वरले अन्त्यत संसारका हरेक जातिहरूलाई उद्धार दिनको निम्ति, उद्धार गर्नको निम्ति ख्रिस्ट येशूलाई संसारमा पठाउने योजना बनाउनु भएको थियो। अनि त्यो योजना चाहिँ सबैभन्दा महान योजना थियो। पवित्र बाइबलले स्पष्ट बताउँदछ कि हाम्रो उद्धारको लक्ष्य भनेको चाहिँ परमेश्वर हो, तर सम्पन्नता होइन। फेरि एकचोटि दोहोऱ्याउँ, बाइबलले स्पष्ट बताउँदछ कि हाम्रो उद्धारको एकमात्र लक्ष्य भनेको चाहिँ परमेश्वर हो, सम्पन्नता होइन। अङ्ग्रेजीमा यसरी भनिएको छ, goal of our salvation is God, not gold. Gold भनेको सुन। The goal of our salvation is God. हाम्रो उद्धारको लक्ष्य चाहिँ परमेश्वर हुनुहुन्छ, not gold, सम्पन्नता, धन सम्पत्ति होइन। बाइबलले हामीलाई प्रतिज्ञाहरू दिएको छ र देखाएको बाटो चाहिँ परमेश्वरलाई चिन्नु, उद्धार पाउनु, उहाँको सन्तानको रूपमा यो संसारमा अहिले मण्डलीको सदस्य भएर जिउनु र मृत्युपछि अनन्त अनन्तसम्म परमेश्वरको उपस्थितिमा रहनु भनेर हो। पहिलो पत्रुस 3 अध्यायको 18 पदमा यसरी लेखिएको छ। पहिलो पत्रुस 3:18, किनभने हामीलाई परमेश्वर कहाँ ल्याउन ख्रिस्ट पनि पापीहरूका निम्ति सदाको लागि एकचोटि मर्नुभयो, उहाँ शरीरमा मारिनुभयो धर्मी जन अधर्मीहरूका निम्ति। येशू धर्मी हुनुहुन्थ्यो तर उहाँ अधर्मीहरूको निम्ति मर्नुभयो, अर्थात् तपाईँ र मेरो निम्ति मर्नुभयो, ताकि हामी सबै उहाँको धार्मिकता हामीमा पनि गनिएको होस् र हामी पनि धर्मी हुन सकौँ। परमेश्वरको वचनको प्रतिज्ञामा विश्वास गरेर अब्राहम धर्मी ठहरिए चाहिँ प्रियहरू, तपाईँ र म पनि ख्रिस्ट येशूमा विश्वास गरेर उहाँमा धर्मी ठहरिन सक्छौँ। अहिले हामी क्रुसको अर्को भागमा छौँ। इस्राएलीहरू चाहिँ क्रुसको अर्को भागमा थिए। इस्राएलीहरूको निम्ति पुरानो करारमा प्रतिज्ञा गरिएको आशिष चाहिँ एउटा जमिन, एउटा ठुलो जाति र परमेश्वरसँगको सम्बन्ध अर्थात् मन्दिर थियो। प्रियहरू, क्रुसको अर्को भागमा आज पनि तपाईँको र मेरो निम्ति प्रतिज्ञा गरिएको त्यही जमिन, उहाँसँगको अद्वितीय सम्बन्ध अनि उहाँसँग सधैँभरि रहनको निम्ति एक विशेष स्थान हो। उहाँको प्रतिज्ञा परिवर्तन भएको छैन, तर इस्राएलीहरूको निम्ति संसारमा नाश भएर जाने थोक प्रतिज्ञा गरिएको थियो, तर आज तपाईँको र मेरो निम्ति चाहिँ त्यही प्रतिज्ञा अनन्त अनन्तको निम्ति प्रतिज्ञा गरिएको छ। अब्राहमको जीवनमा परमेश्वरको राज्यको उद्देश्य अर्थात् उहाँको मानिस हुनु, उहाँको शासनमुनि हुनु र उहाँसँगको सम्बन्धमा रमाउनु भनेर थियो। अन्त्यमा म यो तीनवटा कुराहरू तपाईँहरूको बिचमा बताउन गइरहेको छु। यदि तपाईँ आजको वचनको रूपरेखा लेख्दै हुनुहुन्छ भने अब प्राय वचनको अन्तिममा आज रूपरेखा तपाईँले पाउँदै हुनुहुन्छ। पहिलो कुरा, परमेश्वरको स्थान। परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश हामीले पढ्यौँ 12 अध्यायको 1 पदमा परमेश्वरले भन्नुभयो अब्राहमलाई, तेरो देश र तेरो कुटुम्ब तथा तेरो पिताको घरानाबाट निस्केर जुन देश म तँलाई देखाउँछु तँ त्यहाँ जा। परमेश्वरले देश दिने प्रतिज्ञा गर्नुभयो। यो देशको खास अर्थ छ, आदम र हव्वाले पाप गरेपछि परमेश्वरले उनीहरूलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। परमेश्वरले आदम र हव्वालाई दिनुभएको देश अर्थात् अदनबाट, त्यो बगैँचाबाट निकालिदिनु भयो। यहाँ अब्राहमलाई दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको देश चाहिँ एक ऐतिहासिक र वास्तविक स्थान हो। यो काल्पनिक एउटा ठाउँ होइन, कनान वास्तविक ठाउँ हो। तर कनान संसारको एउटा भूगोलमा भएको वास्तविक ठाउँ भए तापनि परमेश्वरले आज तपाईँले मलाई प्रतिज्ञा गर्नुभएको देश चाहिँ त्योभन्दा अझ महान छ। कनान चाहिँ केवल त्यो भविष्यमा आउने देशको एउटा तस्बिर मात्र थियो, त्यो सबै थोक थिएन, त्यहाँ सबै थोक पुरा हुने थिएन। तर परमेश्वरले भनिरहनु देखाउनु दिन गइराख्नु भएको देश चाहिँ उहाँले कनानबाट एउटा चित्र मानिसहरूको अगाडि प्रस्तुत गर्दै हुनुहुन्थ्यो। परमेश्वरले पतनभन्दा अगाडिको अदनको बगैँचालाई फेरि पुनर्स्थापित गर्दै हुनुहुन्थ्यो। कनान त केवल एउटा छाया मात्र हो जो अब्राहम र साराको निम्ति परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। तर त्यो एउटा छायाभन्दा पनि अझ ठुलो देश परमेश्वरले दिँदै हुनुहुन्छ। प्रिय ख्रिस्ट येशूमा विश्वास नगरेका मित्रहरू, के तपाईँ त्यो देश प्राप्त गर्न चाहनुहुन्छ? येशूमा विश्वास गर्नुहोस्, केवल येशू मात्र त्यसको बाटो हुनुहुन्छ। अघि डेभिडले धर्मशास्त्रको खण्डबाट पढ्दै हुनुहुन्थ्यो, हिब्रू 11 अध्यायमा 8, 9 र 10 पदमा, विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारीको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए सो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बास गरे। विश्वासद्वारा नै उनी परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहमसँग उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर हुनुहुन्छ। अन्तिम वाक्यांश, किनकि उनले एउटा जग भएको सहर प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। प्रियहरू, अब्राहम, इसहाक र याकुबले प्रतीक्षा गरेको त्यो देश, जुन देश चाहिँ भविष्यमा तपाईँले र मैले प्राप्त गर्ने वास्तविक देशको साँचो झलक त्यसलाई दिँदछ। अनि यो चाहिँ परमेश्वरले बनाउनु हुने स्वर्गीय सहर हो। तपाईँको र मेरो परिकल्पनाभन्दा बाहिर, हाम्रो समाजभन्दा बाहिर। अब्राहम एक तीर्थयात्री थिए। उनी आफ्नो जीवनकालभर यात्रा गर्दै रहे। अब्राहम, माफ गर्नुहोस्, उत्पत्तिको पुस्तकको अन्त्य हेर्नुभयो भने अब्राहम, अब्राहमपछि इसहाक, इसहाकपछि याकुब, यी तिनैजनाको अन्त्य गएर एउटा चिहानमा भयो।
अझ तपाईँले उत्पत्तिको पुस्तकको अन्तिम पद तपाईँले हेर्नुभयो भने त इस्राएलीहरू त परमेश्वरले दिन्छु भनेको देश त कहाँ हो कहाँ, एउटा चिहान, त्यो पनि गएर मिश्रमा पो, कनानमा पनि होइन, अन्त्य त्यहाँनिर भएको छ। अब्राहमले जीवनमा कमाएको आफ्नो भूभाग चाहिँ केवल उनको चिहान मात्र थियो। प्रियहरू, यो संसार हाम्रो घर होइन। आज पनि यो संसारमा हामी यसरी जिउनु हुँदैन कि यो संसार नै मेरो सबै थोक हो। रात दिन हामी कमाउँछौँ, रात दिन हामी दुःख गरेर मेहनत गरेर पढ्छौँ, रात दिन हामी हाम्रो परिवारलाई जोगाउनको निम्ति अति कठिन परिश्रम गर्छौँ। तर प्रियहरू, हाम्रो जिउने तरिका चाहिँ यो संसार नै मेरो सबै थोक हो जस्तो गरेर हुनु हुँदैन। हाम्रो सोचाइ चाहिँ यो संसार मैले छोडेर जाने ठाउँ हो, तर मैले प्राप्त गर्ने घर चाहिँ स्वर्ग। त्यही भएर कहिलेकाहीँ म भन्ने गर्छु कि स्वर्गलाई बेचेर पृथ्वी चाहिँ नकिनौँ। हामी पृथ्वी किन्छौँ, पृथ्वीमा आफ्नो घर बनाउँछौँ, पृथ्वीमा आफ्नो सम्पत्ति कमाउँछौँ, तर स्वर्ग गुमायो भने केही पनि लाभ हुँदैन। प्रियहरू, पृथ्वी किनेर स्वर्ग गुमाउनुले तपाईँको र मेरो जीवनमा खास अर्थ दिँदैन। प्रियहरू, विश्वासको दौड तपाईँले र मैले धैर्य साथ दौडिनुपर्छ। एकपटक विश्वास गरिसकेपछि भुक्ति गुम्दैन भन्ने अर्थ यो होइन कि हामी लापरवाही जीवन जिउने, तर तपाईँ र म हाम्रो विश्वासमा स्थिर भएर जिउनुपर्छ अनि त्यो प्रतिज्ञाको देशमा हामी पुग्न सक्छौँ। दोस्रो कुरा, महान जाति। पहिलो कुरा परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको कुरा हामीले हेऱ्यौँ, त्यो चाहिँ एक विशेष स्थान, एउटा देश परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। दोस्रो चाहिँ महान जाति। परमेश्वरले अब्राहमलाई महान जाति बनाउने छु भनेर प्रतिज्ञा गर्नुभयो। परमेश्वरको राज्यको बुझाइ चाहिँ परमेश्वरको मानिसहरूको राज्य हो। अनि त्यो चाहिँ अहिले संसारमा त्यो हामी देख्न सक्छौँ मण्डलीको रूपमा। तर परमेश्वरले यो मण्डलीभन्दा अर्को राज्य पनि दिँदै हुनुहुन्छ, अनि त्यो चाहिँ हो स्वर्ग। अब्राहमको विश्वासयोग्य सन्तानहरूबाट नै परमेश्वरले उद्धारक पठाउनुहुनेछ अनि त्यो योजना परमेश्वरले पुरा गर्नुभयो। उत्पत्ति 3 अध्यायको 15 पदमा स्त्रीको सन्तानले तेरो शिर कुच्याउने छ भनेर सर्पलाई परमेश्वरले श्राप दिनुभएको थियो। त्यो उत्पत्ति 3 अध्यायको 15 पदलाई 12 अध्यायको 3 पदमा परमेश्वरले अझ छर्लङ्ग पार्नुभयो कि तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। देख्नुहुन्छ उत्पत्ति 3 अध्यायको 15 पदको अलिक स्पष्ट छाया। अब्राहमलाई परमेश्वरले बोलाउनु भयो र अब्राहमका सन्तानहरूबाट उद्धारकर्ता पठाएर संसारका जातिहरूलाई आशिष दिने प्रतिज्ञा परमेश्वरले गर्नुभयो। अब्राहम र साराले विश्वास गर्न सकेनन्। त्यही भएर अब्राहमले भने, यो कसरी हुन सक्छ, म वृद्ध भइसकेको छु। तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र, किनभने म सन्तानविहीन नै छु, मेरो घरको उत्तराधिकारी त दमस्कसको एलिएजर हुनेछ। अनि फेरि अब्राहमले भने, हेर्नुहोस्, तपाईँले मलाई सन्तान दिनु भएन र मेरो घरमा जन्मेको दास नै मेरो उत्तराधिकार हुनेछ। उत्पत्ति 15:2 पद। उत्पत्ति 12 अध्यायमा परमेश्वरले प्रतिज्ञा गर्नुहुँदा अब्राहम 75 वर्षका थिए। अब्राहम सायद परमेश्वरको प्रतिज्ञामा प्रश्न गर्न सक्ने अवस्थामा थिए कि कसरी एक वृद्ध अवस्थामा पुगेको मानिसले सन्तान जन्माएर एक ठुलो जाति खडा हुन सक्छ। उत्पत्ति 15 अध्यायको 6 पदमा अनि अब्राहमले विश्वास गरे परमेश्वरको प्रतिज्ञामा र उनी धर्मी ठहरिए। प्रियहरू, तपाईँको मेरो उद्धार चाहिँ परमेश्वरको अनुग्रहमा सम्भव हुन सक्छ। अनि बाइबलीय शिक्षामा एउटा उदाहरण हामी देख्न सक्छौँ। चाहे तपाईँले रोमी 4 अध्याय पढ्नुहोस् या तपाईँले गलाती 3 अध्याय, तपाईँले टिपिराख्न सक्नुहुन्छ। अहिले रोमी 4 अध्याय र गलाती 3 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, हो मानिसको उद्धार सम्भव छ अनि विश्वास गरेर मात्र। अब्राहमको जीवनमा हेर्दा उनी धर्मी ठहरिएका कारण चाहिँ एउटै कारणले उनले विश्वास गरे परमेश्वरको वचनमा। केवल विश्वासद्वारा मात्र मानिस धर्मी ठहरिन सक्छ। के तपाईँ आज धर्मी ठहरिन चाहनुहुन्छ वा के तपाईँ धर्मी ठहरिनु भएको उद्धार पाएको व्यक्ति हुनुहुन्छ? यदि यो दुवैवटा केसमा केवल एउटै कुराले मात्र सम्भव गराउँछ, त्यो हो परमेश्वरको अनुग्रह। अनि केवल त्यो अनुग्रह प्राप्त गर्ने चाहिँ विश्वासद्वारा। र अन्तिम तेस्रो चाहिँ परमेश्वरको शासन, परमेश्वरको स्थान अर्थात् देश। हामी स्वर्गीय देशको प्रतिज्ञामा छौँ। परमेश्वरको जाति, अहिले चाहिँ हामी मण्डलीको रूपमा, तर अझ योभन्दा महान देश हामी प्रतीक्षा गरिरहेका छौँ। र परमेश्वरको शासन, परमेश्वरको योजनाको अर्थपूर्ण पक्ष परमेश्वरको कथामा खासै स्पष्ट छैन। अनि अब्राहमको कथा हेर्दाखेरि स्पष्टसँग हामी परमेश्वरले गर्नुहुने त्यो शासनलाई ठिकसँग देख्न सक्दैनौँ। तर अदनको बगैँचालाई हामीले हेर्ने हो भने आदम र हब्बा परमेश्वरको उपस्थितिमा थिए अनि परमेश्वरले फेरि दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको जुन स्वर्गीय राज्य छ अनि त्यो राज्यमा परमेश्वरले शासन गर्नुहुन्छ। परमेश्वरले करार बाँध्नुभयो। तपाईँले उत्पत्ति 15 अध्यायमा तपाईँले फर्केर हेर्नुभयो भने त्यहाँनिर तपाईँले परमेश्वरले अब्राहमसँग बाँधिएको करारलाई देख्नुहुन्छ। अनि त्यो करारमा अब्राहमले चाहिँ विश्वास गर्न सकेन र यो कसरी हुन सक्छ भनेर प्रश्न गर्यो। तर परमेश्वरले भन्नुभयो, हो म पुरा गर्छु। अनि परमेश्वरले त्यो करारलाई पक्का गर्नको निम्ति एउटा बलिदानको त्यहाँनिर विधि परमेश्वरले पुरा गर्नुभयो। तपाईँले घरमा गएर उत्पत्ति 15 अध्यायलाई तपाईँले सम्पूर्ण रूपमा पढ्नुहोस्। विशेष तपाईँले 9 पददेखि तल पढ्नुभयो भने परमेश्वरले त्यो करारलाई कसरी पक्का गर्नुभयो भनेर लेखिएको छ उत्पत्ति 15 अध्यायमा। परमेश्वरलाई एउटा कुरा थाहा थियो कि अदनको बगैँचामा आदम र हब्बाले पनि परमेश्वरको वचनमा विश्वास गर्नु पर्थ्यो, तर उनीहरू चुके। यो कुरा जानेको कारणले गर्दाखेरि परमेश्वरले फेरि पनि यो जान्नुहुन्थ्यो कि यदि यो करार अब्राहमको आज्ञाकारितामा छोड्ने हो भने फेरि असम्भव हुन्छ। अब्राहम पनि एक पापी मानिस हो। त्यही भएर यो बलिदानको भेटीहरू ग्रहण गर्ने बेलामा त्यो करारलाई पक्का गर्दाखेरि अब्राहम चाहिँ मस्त निन्द्रामा थिए अनि परमेश्वरले त्यो बलिदानको दुईवटा भागको बिचबाट भएर जानुभयो र आउनुभयो। अर्थ चाहिँ प्रियहरू, अब्राहम विश्वासयोग्य होस् कि नहोस्, परमेश्वरले गर्नुभएको करार निश्चय नै उहाँले पुरा गरेर छोड्नुहुन्छ, किनभने उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। प्रियहरू, तपाईँ र म विश्वासयोग्य हौँ कि नहौँ? तपाईँ र म आज्ञाकारी हौँ कि नहौँ? तर परमेश्वरले तपाईँको र मेरो जीवनमा उद्धारको निम्ति चुन्नु भएको यदि व्यक्तिहरू हामी हौँ भने उहाँले त्यो उहाँको करारलाई पुरा गरेरै छोड्नुहुन्छ। तपाईँ भाग्न सक्नुहुन्न। यदि तपाईँले येशूको सुसमाचारलाई बुझ्नुभएको छ र अझ पनि विश्वास गर्नुभएको छैन भने यदि तपाईँ जतिसुकै भाग्नुभए पनि तपाईँ ढिलो भएर पस्ताउनुपर्छ, तर तपाईँले ख्रिस्ट येशूमा निश्चय नै विश्वास गरेर उद्धार पाउनुहुन्छ। तर हामी विश्वास गरेकाहरूको निम्ति चाहिँ के त? हामी विश्वास गरेकाहरू चाहिँ को निम्ति चाहिँ परमेश्वरले उद्धारको निम्ति, संसारका मानिसहरूको उद्धारको निम्ति ख्रिस्ट येशूद्वारा त्यो कामलाई पुरा गर्नुहुन्छ र त्यो काम आज तपाईँ म मण्डलीका सदस्यहरूलाई छोड्नु भएको छ। हामीले अरू मानिसहरूलाई यो महान सुसमाचार सुनाउनै पर्छ। संसारका मानिसहरूलाई परमेश्वरले उद्धार गर्न चाहनुहुन्छ भन्नुको अर्थ हामी अल्छी हुनुपर्छ भन्ने होइन, तर हामीले सुसमाचार सुनाउनै पर्छ, मानिसहरूलाई बताउनै पर्छ। अनुग्रहद्वारा परमेश्वर अब्राहम कहाँ आउनुभयो र अब्राहमलाई परमेश्वरले त्यो आफ्नो महान योजना पुरा गर्नको निम्ति छनौट गर्नुभयो। आज संसारका मानिसहरूलाई उद्धार गर्ने महान योजनाको निम्ति अघिबाट परमेश्वरले तपाईँलाई र मलाई छान्नु भएको छ। हामीले अरू मानिसहरूलाई सुसमाचार सुनाउनुपर्छ र अरू मानिसहरूलाई बताउनुपर्छ। प्रियहरू, अन्त्यमा मानिस केवल लक्ष्यहीन सोच, केवल विचार गर्ने यन्त्र मात्र होइन। मानिस त परमेश्वरको अद्भुत सृष्टि हो। मानिसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, किनभने परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू उहाँको स्थान, उहाँसँगको अद्वितीय सम्बन्ध, उहाँको शासन मुनि रहनको निम्ति सृजिएका मानिसहरू हौँ। उहाँको स्थान र उहाँसँगको अद्वितीय सम्बन्धमा रमाउनको निम्ति सृजिएका मानिसहरू तपाईँ र म। हामी मानिसहरू पापी छौँ, भ्रष्ट छौँ, हामी निरन्तर पाप गरिरहन्छौँ, तर हाम्रो उद्धार गर्नको निम्ति परमेश्वरले आफ्नो काम पुरा गर्नुभएको छ अनि त्यो चाहिँ हो ख्रिस्ट येशूमा। तपाईँको र मेरो ख्रिस्ट येशूमा भएको विश्वास र भरोसा निरन्तर वृद्धि हुँदै जाओस्। परमेश्वरले यो आफ्नो अनुग्रहको महान उद्धारको योजना पुरा गर्नको निम्ति के गर्नुभयो, फेरि हामी अर्को हप्ता निरन्तर हेर्नेछौँ। परमेश्वरको वचनबाट हामी सबैलाई आशिष मिलेको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।